सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम सीए सरोकार अन्तर्गतको यो सीए सप्ताह 2073 अन्तर्गतको पनि दोस्रो संस्करणमा हामी चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी विभिन्न बहस चलाइरहेका छौँ र यो नयाँ बहसमा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका विविध आयामहरूलाई समेटेर चार्टर्ड एकाउन्टेन्सीका स्कोप, चार्टर्ड एकाउन्टेन्सीका सम्भावना, चुनौती लगायतका विविध विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ र गरिरहेका छौँ पनि। आजको श्रृङ्खलामा भने हामीले विशेषतः भारतमा सीए अध्ययन गर्न गएका महिला साथीहरू वा भनौँ लेडिजहरूलाई कस्तो खालका समस्याहरू छन्, कस्ता खालका अवसरहरू छन्, कस्ता खालका चुनौतीहरू छन् भन्ने विषयमा केही संवाद गर्ने प्रयास गरिरहेका छौँ। अझ त्यसमा पनि धेरैजसो विद्यार्थीहरू दिल्ली गएर विशेष गरी लक्ष्मीनगरमा बसेर पढ्ने चलन छ भने चार्टर्ड एकाउन्टेन्सी विशेष गरी भारतमा पढ्दाखेरि चेन्नई, बेङ्गलोर लगायतका विविध सहरमा पनि बसेर सीए बनेर फर्कने वा त्यहाँ बसेर विद्यार्थीहरू पढ्ने चलन छ। र त्यो खास चाहिँ बेङ्गलोरमा कस्ता खालका चुनौती वा अवसरहरू छन्, चेन्नईमा कस्ता खालका अवसर र चुनौतीहरू छन् भन्ने विषयमा आजको हाम्रो बहस केन्द्रित रहनेछ। आज हामीसँग हुनुहुन्छ चार्टर्ड एकाउन्टेन्ट सृष्टि कोइराला, जो भारतीय बोर्ड अन्तर्गतको चार्टर्ड एकाउन्टेन्सी उत्तीर्ण गरी नेपाल फर्कनु भएको छ र उहाँ त्यहाँ रहँदा बेङ्गलोरमा रहनु भएको थियो। आज उहाँसँग विशेष संवाद जोड्ने प्रयास गरिरहेका छौँ हामीले। सृष्टिजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई।
सुरुमा मैले यही प्रश्न सोधेँ, विशेष गरी लेडिजहरूलाई चाहिँ घरबाट दिल्ली वा बेङ्गलोर वा चेन्नई वा भारत नै नपठाउने भन्ने खालको ट्रेन्ड छ नि नेपालमा,
हो, हजुर।
तपाईँ चाहिँ कसरी कन्भिन्स गर्न सफल हुनुभयो?
एक्चुली हो, हुन्छ। अब हाम्रो नर्मली पेरेन्ट्सहरूमा चाहिँ के माइन्डसेट छ भने इन्डिया भनेको चाहिँ छोरीहरूलाई चाहिँ अलिकति सेफ हुँदैन भन्ने त्यो माइन्डसेट चाहिँ छ नै। अब त्यो हुनु पनि, I mean to say, त्यो हुनु पनि नेचुरल नै हो, किनभने हामी धेरै न्युजहरू पनि सुनिरहेका छौँ, यस्तो भयो अरे, उस्तो भयो अरे भन्ने कुराले। त्यो हिसाबले मलाई लाग्छ त्यो नेचुरल नै थियो। बट स्टिल मलाई चाहिँ के लाग्छ भने ममा चाहिँ होइन, म चार्टर्ड एकाउन्टेन्ट्स पढ्छु नै भन्ने थियो। त्यो हिसाबले चाहिँ म सेफ छु, म सेफ हुन्छु, म त्यहाँ गएर पढ्ने हो। प्लस मेरो दाईहरू पनि हुनुहुन्थ्यो, कजन्सहरू, जसले गर्दाखेरि पनि मलाई कन्भिन्स गर्न सजिलो भयो कि म बेङ्गलोर गएर पढ्छु, बेङ्गलोरमा गएर म सिए पढ्छु भनेर कुरा कन्भिन्स गर्न चाहिँ मलाई सजिलो भयो।
जस्तो धेरै विद्यार्थीहरू दिल्लीमा रहन्छन् अब होइन, अझ चेन्नईमा रहने चलन छ, त्यो बेङ्गलोरमा चाहिँ कसरी जाने सोच आयो?
हजुर हजुर। एक्चुली एउटा चाहिँ क्लाइमेट एकदम एक्सट्रिम छ दिल्लीको हो, तर बेङ्गलोरमा चाहिँ त्यस्तो छैन, क्लाइमेट एकदम राम्रो छ। अनि अर्को सेकेन्ड इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ सेफ्टीकोले पनि हो। पहिलो कुरा जब छोरीलाई पठाउनुपर्छ आफूदेखि टाढा भने पेरेन्ट्सहरूलाई त्यो नै आउँछ, फर्स्ट थिङ सेफ छ कि छैन भनेर। कम्पेरिटिभली दिल्लीभन्दा बेङ्गलोर सेफ पनि मानिन्छ। अनि अर्को कुरा मेरो दाईहरू पनि, कजन्सहरू बेङ्गलोरमा हुनुहुन्थ्यो, त्यो हिसाबले पनि मलाई के भयो, दिल्लीभन्दा बेङ्गलोर नै जाउँ जनि ठिक लाग्यो। अनि हामीले चाहिँ भन्छौँ दिल्ली चाहिँ अलिकति स्टडिजहरू राम्रो छ, हामीले चाहिँ कोचिङ सेन्टर्सहरू राम्रो छ बेङ्गलोरको भन्दा। बट स्टिल अब पढ्ने आफूले नै हो, अब सेफ छ भने त्यो हिसाबले त्यहाँ पनि कोचिङ सेन्टर नभएको होइन, मेहनतको हिसाबले बेङ्गलोर नै गर्दा पनि राम्रो हुन्छ भन्ने हिसाबले।
मैले यही प्रसङ्ग उठाउन खोज्दै थिएँ, जस्तो दिल्लीमा नाम चलेका टिचरहरूको क्लासेसहरू छ वा रिनाउन इन्स्टिट्युटहरू छन् होइन, जस्तो टपर होला, इटिएन होला, अब प्रवीण शर्मा सर जस्तो सरहरू पनि त्यहीँ हुनुहुन्छ।
हजुर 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 हजुर।
बेङ्गलोरमा त्यो खालको एक्सपोजर छ विद्यार्थीलाई?
हाम्रो त्यो इटिएनसिएबाट चाहिँ अब सरहरूको भिडियो क्लासेस चाहिँ छ नै, अब प्र्याक्टिकल लाइभ क्लासेस चाहिँ नहोला। अनि बेङ्गलोरमा चाहिँ कस्तो सिस्टम छ भने पर्टिकुलर टिचरसँग जाने चाहिँ सिस्टम छैन कि प्याकेज टाइपको छ, एउटा इन्स्टिट्युसनमा गएर होल सब्जेक्ट सिए फाइनलको लागि पुरै हुन्छ भन्ने टाइपको, त्यस्तो टाइपको सिस्टमहरू चाहिँ बेङ्गलोरमा बढी प्रचलित छ।
जुन तपाईँले अघि नै क्लाइमेटको कुराकानी गर्नुभयो नि, सो दिल्ली जस्तो गर्मी ठाउँ होइन त्यो,
हजुर हजुर। नै छैन, एकदम राम्रो छ। 12 मन्थ्स नै एकदम के भन्छ, हजुर, मोडरेट।
मोडरेट
हाम्रो दसैँ तिहारको हुन्छ नि, न जाडो न गर्मी टाइपको, त्यो क्लाइमेट चाहिँ एकदम राम्रो छ, हावा राम्रो छ, त्यो इन्भाइरोमेन्टहरू चाहिँ जे प्लस साउथ इन्डियन भनेपछि हाम्रो चाहिँ के हुन्छ, नर्थ इन्डियन भन्दा साउथ इन्डियन अलिकति सिभिलाइज हुन्छ भन्ने जुन कन्सेप्ट छ, त्यो हिसाबले पनि जस राम्रो छ।
जस्तो त्यहाँ अहिले सिए नै अध्ययन गरिरहनु भएका चाहिँ अराउन्ड कतिमा हुनुहुन्छ होला, केही थाहा छ?
Around 1000, 2000, I'm not sure, मतलब मलाई त्यति धेरै त्यो डिप चाहिँ छैन, बट I feel कि 1000, 2000हरू नेपालीहरू हुनुहुन्छ।
अझ बढी लेडिजहरू हुनुहुन्छ होला है त्यतातिर?
नै, लेडिजहरूभन्दा हामी जेन्ट्सहरू नै बढी फाइन्ड गर्छौँ। लेडिजहरू पनि छौँ। कम्पेरिटिभली चाहिँ के हुन्छ, जो पनि हामी सिए पढ्छौँ दिल्ली नै जान्छौँ, बेङ्गलोरमा जाने कम छौँ। त्यो पनि लेडिजहरू चाहिँ दिल्ली, किनभने यहाँ सिपिटीहरू यहाँ पढेर जानुहरू दिल्ली जान प्रिफर गर्नुहुन्छ भने, किन क्लास स्टडिजहरू हुन्छ, त्यो ट्रेन्डले गर्दाखेरि चाहिँ लेडिजहरू इभन बेङ्गलोरमा पनि कम नै हुनुहुन्छ।
जस्तो आजको दिनमा आफ्ना विशेष गरी छोरीहरूलाई चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्नका लागि भारत पठाउन चाहने अभिभावक वा पढ्न चाहने विद्यार्थीहरू जो हुनुहुन्छ, उहाँहरूलाई आज तपाईँले भन्नुपर्दाखेरि चाहिँ दिल्ली ठिक छ कि बेङ्गलोर ठिक छ?
हजुर। हजुर। सिन्स म दिल्ली गएको छैन, मैले भन्नुपर्दा म दिल्ली सेफ छैन भन्न मैले मिल्दैन, जस्ट मैले सुनेको मात्र हो। तर बेङ्गलोरमा गइसकेको छु, मैले फेस पनि गरिसकेको छु। मेरो एक्सपिरियन्सको र मैले दिल्लीको चाहिँ अरूले भनेको आधारमा चाहिँ I feel Bangalore नै सेफ छ भन्नुपर्छ।
क्लाइमेटका हिसाबले पनि?
इभन क्लाइमेट पनि, अब त्यहाँको कल्चरहरू, त्यहाँको के भन्छ बस्ने हाम्रो उसहरू सबै लिएर गर्दाखेरि चाहिँ I prefer कि अब बेङ्गलोर नै ठिक छ। अब पढाइ भन्ने कुरा हो, गाइडेन्स हुनुपर्छ, प्रपर गाइडेन्स हुनुपर्छ, तर आफूमा म भित्रैबाट गर्छु, मैले गर्नु नै पर्छ भन्ने कुरा आउँछ भने गाइडेन्स भन्दा पनि आफ्नो मेहनत नै हो बढी लाग्ने भन्ने कुरा लाग्छ। गाइडेन्स त इभन बेङ्गलोरमा पनि छ नि त। अब दिल्लीमै हामी गयो भने पनि लाइभ क्लासेस प्रवीण सरको अथवा हजुरले भन्नुभयो अथवा अरू कुनै पनि टिचरहरूको लाइभ क्लासेस त it's not possible कि हामीले पाउँछौँ पाउँछौँ, त्यहाँ पनि हामीले अनलाइन क्लासेस लिनुपर्ने हुन्छ। अनलाइन क्लासेस दिल्लीमै, बेङ्गलोरमा पनि त अभाइलेबल छ, दिल्लीमै गएर अनलाइन क्लासेस लिने हो भन्ने कुरालाई अब हामी अरू सबै कुराहरूलाई लिने हो अब भने चाहिँ I think Bangalore पनि ठिक, I mean to say नराम्रो ठाउँ होइन भन्ने मलाई लाग्छ।
जस्तो सिए अध्ययन गरिरहेका विद्यार्थीहरूलाई अब त्यहाँ इन्जिनियरिङ वा भनौँ न नर्सिङको लागि त बेङ्गलोर एकदम राम्रो ठाउँ मानिन्छ।
हजुर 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 एकदम राम्रो छ, किनभने IT हब भनेर कन्सिडर गरिन्छ। नर्सिङ र इन्जिनियरिङ चाहिँ एकदम राम्रो छ बेङ्गलोरमा भन्ने गरिन्छ।
त्यहाँ नेपालीहरूको सङ्ख्या राम्रो सङ्ख्यामा छ
हो, इन्जिनियरिङ र नर्सिङ चाहिँ धेरै हुन्छ। इभन के हुन्छ भने कति धेरै नर्सिङ कलेजमा चाहिँ हामीलाई के थाहा हुन्छ भने जस्ट 4 to 5 स्टुडेन्ट्सहरू मात्रै इन्डियन हुन्छ कि अरू सबै नर्सिङ कलेज पढ्ने स्टुडेन्ट्सहरू सबै नेपाली नै हुन्छ जस्ट एउटा ब्याचमा। त्यो हिसाबले गर्दाखेरि इन्जिनियरिङ र नर्सिङको स्टुडेन्ट्सहरू चाहिँ अलि धेरै नै हुन्छन् बेङ्गलोरमा।
भनौँ न, त्यहाँ पनि नेपालीको बाहुल्यता चाहिँ बढी नै छ, जस्तो दिल्लीको लक्ष्मीनगरमा जुन हामीले सुनेका छौँ त्यसै गरी।
हजुर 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 हजुर। तर त्यसको लागि चाहिँ के हुन्छ भने अब हाम्रो सिएको चाहिँ कोचिङ क्लास हुने भएन, त्यो हामी छरिएर बसेका हुन्छौँ। तर के हुन्छ, नर्सिङ क्लास, इन्जिनियरिङ क्लासहरूको चाहिँ उनीहरूको हस्टेल प्रोभाइड गरेको हुन्छ। त्यो हिसाबले चाहिँ उनीहरूको एउटा पर्टिकुलर ग्रुप एरिया टाइपको हुन्छ, जुन सिए स्टुडेन्ट्समा चाहिँ त्यो आफ्नो ग्रुप चाहिँ होला, आफ्नो सर्कल चाहिँ होला, तर त्यो हिसाबमा चाहिँ नभेटिन सक्छ।
जस्तो अहिले म बेङ्गलोर गएर सिए पढ्छु भनेर जो माइन्ड मेकअप गरिरहनु भएको छ वा जो सोचमा हुनुहुन्छ, उहाँहरूका लागि भनिदिनुहोस् न, बेङ्गलोरमा बस्ने खानेदेखि लिएर विभिन्न कुराको औसत मासिक खर्च कति आउँछ?
हजुर। यो आफूमा डिपेन्ड हुने कुरा, आफू कतिको खर्च गरिन्छ, आफूले कति सेभ गर्न सकिन्छ भन्ने होइन। एउटा चाहिँ हामीलाई साउथ इन्डियनमा गएपछि मेन प्रब्लम चाहिँ के हुनसक्छ भने त्यहाँको फुडसँग हामी अलिकति एडजस्ट हुन सक्दैनौँ, किन हामीले अलिकति स्पाइसी खानेकुरा खाने गरिराखेको, वहाँ गएको हामीलाई फुडमा चाहिँ अलिकति एडप्ट हुन टाइम लाग्छ। अब आफूले घरमा नै बनाउने हो, बाहिर खाँदैनौँ भन्यो भने त्यो हिसाबकोले खर्च बढ्छ होइन। मलाई चाहिँ लाग्छ अराउन्ड 10,000 जस्तो हुन्छ नि मन्थली चाहिँ, त्यसमा सेभ हुन्छ। इभन अब त्योभन्दा पनि सेभ गर्न सकिन्छ। अब 4 to 5मा पनि आफ्नो मन्थली एक्सपेन्डिचरहरू चलिरहेको स्टडिज रिलेटेड बाहेक चाहिँ मन्थली हुन्छ नि stay and fooding and accommodation, त्यसको लागि हुन्छ नै जस्तो लाग्छ।
लगभग 10,000 आइसी खर्च गरेको खण्डमा त्यहाँ लगभग
जस्ट we will have कि हामीलाई केही कुरामा कम्प्रोमाइज गर्नु पर्दैन। इनकेस 10,000 पर मन्थ हो भने चाहिँ आरामले जसरी घरमा बसिरहेको छौँ सबै कुराहरू त्यही अनुसारले नै म्यानेज हुन सकिन्छ।
जस्तो तपाईँले खाने कुराकानी गर्नुभयो, त्यहाँ बढी गुलियो चिल्लो पिरो बढी हुन्छ।
हो हजुर, के हुन्छ नि जब सबै कुरामा चाहिँ अलिक बढी गुलियोहरू मिसाउने कि, जस्तै फर इक्जाम्पल साम्बरमा पनि भेली मिसाउने हुन्छ नि, त्यस्तो टाइपको कुराहरू चाहिँ त्यो अलिक गुलियो हुन्छ उहाँको त्यताको खानाहरू चाहिँ।
अब क्लाइमेट राम्रै छ, खानेमा त आफूले एडजस्ट गर्न सकेको खण्डमा बेङ्गलोरमा निकै राम्रो सम्भावना छ।
हजुर हजुर, अब खानेकुरालाई चाहिँ अब म्यानेज गर्न सकिन्छ। अब जस्तै आफूले बनाउन पनि सकिन्छ होइन। अब एउटा मेड लिएर अब नेपाली खाना, अब नर्थ इन्डियन खाना भन्यो भने त नेपालीसँग मिल्छ पनि टिपिकल, त्यो हिसाबले पनि I think फुडलाई चाहिँ त्यति ठुलो इस्यु मानिराख्नु पर्दैन अरे। अब त्यो त मेरो आफ्नो पर्सनल टेस्ट थियो, मलाई त्यो मन पऱ्यो, हुनसक्छ कोहीलाई त्यो टेस्ट नै मनपर्छ होइन। मैले चाहिँ मेरो आफ्नो पर्सनल टेस्टले भन्दाखेरि चाहिँ साउथ इन्डियन भन्न खोजेको, तर हामी चाहिँ स्पाइसी फुड खाने मान्छेलाई चाहिँ त्यहाँको खानेकुरा चाहिँ जस एडजस्ट हुन अलिक गाह्रो होला कि भन्ने चाहिँ मेरो धारणा हो।
जस्तै ट्युसन क्लासेसहरूको कुराकानी गरौँ, बेङ्गलोरमा म कोचिङ क्लासेसहरू लिन्छु भन्दाखेरि चाहिँ कतिको सहज कतिको असहज के छ?
त्यस्तो असहज भन्ने त खासै केही छैन। त्यहाँ चाहिँ अब normally a handful of coaching institution मात्रै हुन्छ, त्यसको हिसाबले हामीलाई धेरै चोइस त हुँदैन होइन। बट स्टिल त्यसमा पनि जति पनि छ त्यसमा पनि हामीलाई चोइसेस हुन्छ। अनि त्यहाँ गइसकेपछि हामीले रजिस्ट्रेसन नपाउने भन्ने त्यस्तो प्रब्लम चाहिँ हुँदैन। अनि अहिले 1-2 वर्ष भयो इभन नयाँ इन्स्टिट्युसन मुम्बईको नाम चलेको इन्स्टिट्युसनहरू पनि आएर बेङ्गलोरमा इस्टाब्लिस भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले पहिलाको कम्पेरिटिभली अलिकति राम्रो हुँदैछ इभन कोचिङ क्लासेसहरू।
अहिले सजिलो पनि भएको हो।
हजुर हजुर,
जस्तो यो कोचिङ क्लासेसहरू चाहिँ कति सस्तो कति महँगो हुन्छ बेङ्गलोरमा?
यो प्याकेजको हिसाबले हुन्छ अनि त्यो पर इन्स्टिट्युसन वाइज पनि हुन्छ। दिल्लीको कम्पेरिटिभमा त्यो प्याकेजमा आउने भएको भएर एकदम कम्पेरिटिभली लोवर पनि हुन्छ कस्ट हामीलाई फिजहरू होइन। तर एभ्री इयर अब त्यही त हो, मार्केटमा आफ्नो स्ट्यान्डिङ पोजिसन बनाइसकेपछि, आफ्नो ब्रान्ड नेम क्रिएट गरिसकेपछि सबै इन्स्टिट्युसनले आफ्नो फिज बढाउने त्यो त नर्मल नै छ। त्यो प्रक्रिया बेङ्गलोरमा पनि प्रचलित नै छ।
यस्तो औसतमा हामीले सरस्वती हिसाब गर्ने हो भने ठिक्कको खर्च गर्ने मान्छेले दिल्लीमा बसेर पढ्दा भन्दा बेङ्गलोरमा बसेर पढ्दा केही सस्तो हुने हो?
हजुर, नै कस्ट अफ लिभिङ त दिल्लीभन्दा बेङ्गलोर नै अलिकति हाई नै छ।
बेङ्गलोर चाहिँ महँगो हो।
हजुर हजुर,
त्यो त्यहाँ अरू कुराहरू पनि महँगो हो कि के?
बेसिकली खानेकुरा र बस्ने रेन्टहरू चाहिँ अलिकता महँगो हुन्छ, दिल्लीभन्दा बेङ्गलोर महँगो हुन्छ।
दिल्लीभन्दा महँगो हो। भनेको अब दिल्लीबाट बेङ्गलोरमा बसेर पढ्नुपर्ने कारण चाहिँ एउटा क्लाइमेट राम्रो हुन सक्ला, त्यति मात्रै हो, अरू त्यस्तो खासै कारण छैन।
हो हजुर हजुर, अब फ्रेन्डली इन्भाइरोमेन्ट त्यस्तो खासै केही छैन। अब कसैले दिल्ली नै गएर पढ्छु भन्ने लाग्छ भने फाइन, त्यो दिल्ली भनेको राम्रो ठाउँ हो। अब मेन कुरा चाहिँ के हुन्छ भने सपोज क्लाइमेटमा आफूलाई एडजस्ट गर्न सकेन भने मान्छे बिरामी पर्ला अरे होइन। अब पढिरहेको स्टुडेन्टलाई बिरामी पऱ्यो भने एउटा त आफ्नो कस्ट अफ लिभिङ बचाउँछु भन्दाखेरि पनि त्यो महँगाइ पर्न जान्छ औषधिको उपचारमा। अर्को कुरा मान्छे बिरामी परिसकेपछि मेन्टालिटी, आफ्नो पढ्ने टाइम हुन्छ, सबै कुरा डिस्टर्ब हुन्छ नि त, आफ्नो क्लासेस एटेन्ड गर्न पाउँदैन, आफूले गर्नुपर्ने इभन रेगुलर मेहनत पनि त्यहाँ हुन पाउँदैन। त्यो हिसाबले चाहिँ अब कसैलाई चाहिँ क्लाइमेटले अफेक्ट गर्छ होइन, म यस्तो क्लाइमेटमा चाहिँ इजिली सुटेबल हुन सक्दिनँ भन्ने लाग्छ भने चाहिँ बेङ्गलोर चाहिँ राम्रो अप्सन हो भन्ने मलाई लाग्छ।
भनेको जो विद्यार्थीले बढी गर्मी सहन सक्दैन, नेपालको इन्भाइरोमेन्टमा ऊ एडजस्ट भइसकेको छ वा काठमाडौँमा बसेको एउटा विद्यार्थीले चाहिँ बेङ्गलोर गएर पढ्दा अझ राम्रो हुने भयो।
हजुर हजुर हजुर, हामी नेपालीलाई चाहिँ दिल्लीभन्दा I feel बेङ्गलोरको क्लाइमेट चाहिँ एडजस्ट गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ लगायतका अन्य साथीहरू पनि हुनुहुन्छ होला जो बेङ्गलोरमा बसेर सिए अध्ययन गर्नुभयो।
हजुर हजुर,
हामीले सुनेका छौँ नि जुन चेन्नईमा पास रेट बढी हुन्छ अरे, दिल्लीमा कम हुन्छ अरे, अथवा बेङ्गलोरको केही होला, के छ बेङ्गलोरको स्थिति के छ?
एक्चुली के भन्ने अब I don't know, त्यो मिसकन्सेप्सन हो अथवा जस्ट रुमर हो के हो, तर के आइरहेको छ भने नर्थ इन्डियनको पर्सेन्टेज साउथ इन्डियनभन्दा धेरै नै हुन्छ। बेङ्गलोरमा त्यो पर्सेन्टेज लिने हो भने कम नै हुन्छ कम्पेरिटिभली। एउटा चाहिँ त्यो, अर्को चाहिँ के हुन्छ भने माइन्डसेट, दिल्ली गइसकेको स्टुडेन्टहरूले चाहिँ एकदम मेहनत गरेर पढ्छन्। बेङ्गलोर चाहिँ जो अलि मोजमस्ती गर्छ, जसलाई चाहिँ रमाउँदै पढ्दै गर्नुपर्छ, त्यस्तो स्टुडेन्टहरू, त्यस्तो मान्छेहरू बेङ्गलोर जान्छ पनि भनिन्छ होइन। अब पढ्दा पढ्दै कसैले रमाइ गरे, रमाउँदै रमाउँदै राम्रोसँग आफ्नो लाइन समातेर पढ्छ भने त्यसमा नराम्रो के छ जस्तो मलाई लाग्दैन। त्यही पनि बट स्टिल अब रमाइलोतिर लागेर पढाइ छोड्नु चाहिँ भएन। त्यो हिसाबले चाहिँ I don't think कि त्यसलाई केही अफेक्ट गर्छ भन्ने मलाई लाग्दैन।
जस्तो बेङ्गलोरमा विशेष गरी आज लेडिजसँग रिलेटेड हामी केन्द्रित भइरहेका छौँ।
हजुर,
एउटा छोरी मान्छेलाई भारतमा रहेर अध्ययन गराइराख्दाखेरि यहाँ अभिभावकले बुझ्नुपर्ने, अभिभावकले सम्झिनुपर्ने कुरा चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
एकचोटि फेरि भनिदिनुहोस्, आम सरी।
जस्तो कोही चाहिँ लेडिज इन्डियामा बसेर सिए अध्ययन गरेको छ भने अब कतिपय गार्जेनको बानी हुन्छ, सधैँ ओभरली चाहिँ उसको पढाइलाई नै डिस्टर्ब गर्ने गरी चाहिँ उसलाई सोधीखोजी गरिरहेको हुन्छ, कसैले सोधीखोजी नगरेर नै बिग्रिरहेको हुन्छ, होइन?
हजुर हजुर। हजुर हजुर।
एउटा अभिभावकले चाहिँ वा एउटा गार्जेनले भनौँ के बुझ्नुपर्छ?
हजुर। मलाई चाहिँ के लाग्छ भने बेङ्गलोर चाहिँ सेफ एरिया छ कम्पेरिटिभ टु दिल्ली, होइन? अब सेफ छ भन्दैमा यतिकै छोड्नु चाहिँ मिलेन। अभियसली डेली अपडेट्सहरू के छ, कस्तो छ, त्यो त हुनु नै पर्छ। तर अपडेट लिने क्रममा चाहिँ मिस्टेक हुनु हुँदैन कि बढी ओभर सेन्सिटिभ, मतलब रेगुलरली हुन्छ नि, त्यो जसले गर्दाखेरि चाहिँ उसको साइकोलोजीमा असर गरोस्, मेरो फ्यामिलीले मलाई कस्तो एकदम नराम्रो सोध्छ, म बिग्रिन्छु कि भन्ने सोध्छ, त्यो मेन्टालिटी हुनु पऱ्यो। किनभने अब एडोलेसेन्ट एजमा आएपछि हाम्रो नेचर नै के हुन्छ भने अलिकति फ्रिडम फ्यामिलीले वाच त गर्नुपर्छ, बट स्टिल त्यो हुनु हुँदैन कि ओभर वाच टाइपको हुनु हुँदैन, जसले गर्दाखेरि साइकोलोजी मेरो फ्यामिली त जे गरे पनि मलाई रोक्छ, जे गर्दा पनि जान्छ, इभन सानो सानो कुरा पनि मैले मेरो फ्यामिलीलाई इन्फर्म गर्नुपर्छ भने त्यो माइन्डसेट आउनु हुँदैन। बरु उसँग ऊबाट भित्रै आउनुपर्छ कि यस्तो गरेँ, यस्तो गरेँ, म मेरो पेरेन्ट्सलाई नै गर्छु, मेरो पेरेन्ट्स उहाँ आत्तिनु भएको होला, म घरबाट टाढा आएको छु, I should inform them भन्ने त्यो मेन्टालिटी चाहिँ आफ्नो चाइल्डमा चाहिँ डेभलप गर्न सक्यो भने मलाई लाग्छ त्यो कुरा चाहिँ एकदम राम्रो हो। त्यो कुरा चाहिँ जसले पनि आफ्नो बच्चालाई बाहिर पठाउँदै हुनुहुन्छ, I feel कि त्यो मेन्टालिटी, त्यो बिहेभियर, त्यो के भन्छौ, त्यो चाहिँ बिहेभियर चाहिँ आफ्नो चाइल्डमा डेभलप गराउनुपर्छ जस्तो लाग्छ। आफूले वाच गर्नुभन्दा पनि उनीहरूलाई नै सेल्फ चाहिँ आफ्नो फ्यामिली मेरो म प्रति कन्सियस भइरहेछ भने उनीहरू नै इन्फर्मेटिभ दिने गर्ने भयो भने चाहिँ त्यसलाई चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो सुरक्षाका दृष्टिकोणले चाहिँ दिल्लीमा भन्दा बेङ्गलोरमा रहेका आफ्ना छोरीहरूको बारेमा चाहिँ बढी चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन आजको दिनमा।
हजुर, मलाई त्यो लाग्छ।
यस्तो बेङ्गलोरबाट काठमाडौँ फर्किरहँदाखेरि वा नेपाल फर्किरहँदाखेरि यहाँको तपाईँले जे सोच्नु भएको थियो चार्टर्ड एकाउन्टेन्ट बनेर आइसकेपछि मेरो मार्केट यो हुन्छ, मेरो स्कोप यो हुन्छ, कतिपय गुनासा कस्तो छ भन्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटीको जुन डेभिएसन ठुलो छ भन्छ नि, तपाईँलाई त्यस्तो लाग्यो?
हजुर। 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 मलाई नभएको होइन भन्न चाहिँ म भन्दिनँ अब, होइन, मलाई पनि त्यो भयो, बट स्टिल मलाई चाहिँ के भयो भने दाईहरू हुनुहुन्थ्यो, जो पनि सिनियर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई भन्नुभयो हाम्रो एक्सपेक्टेसन यो छ तर एक्चुअल रियालिटी यो छ। त्यो कुराले चाहिँ म अपडेटेड थिएँ र मेरो एक्सपेक्टेसन अलिकति बढी नै त थियो, बट स्टिल त्यति धेरै त्यो रेन्जमा चाहिँ गएन भन्नुपर्छ।
त्यो डेभिएसन चाहिँ धेरै ठुलो भएन।
हजुर।
आजको दिनमा जो विद्यार्थीहरू वा विशेष गरी लेडिजहरू जो भारतमा गएर सीए अध्ययन गरिरहनु भएको छ, कतिपयको पास पर्सेन्टेज कम भएर हो वा उहाँहरूको मेहनत नपुगेर हो, धेरैजना चार्टर्ड एकाउन्टेन्ट नबनिकन पनि फर्किनु भएको स्थिति छ।
हजुर। हजुर।
तपाईँले पनि त्यहाँ धेरै साथीहरू देख्नुभयो होला, तपाईँ आफै पनि पढेर आउनु भएको, विद्यार्थीको समस्या चाहिँ कहाँ देख्नु भएको छ?
हजुर। के छ भने जे कुरा पनि यो ह्युमन नेचर नै हो, हामी जे पनि सर्टकट र सजिलो भइदिए जस्तो लाग्छ, होइन? चार्टर अकाउन्टेन्सीमा मेन के छ भने चाहिँ हाम्रो कोर्स चाहिँ भास्ट छ, होइन? डिप स्टडी गर्नुपर्ने त्यस्तो हार्ड एन्ड फास्ट रुल त्यस्तो केही पनि छैन। अलिकति बढी मेहनत गऱ्यो भने I think पुग्छ नै। मलाई चाहिँ के लाग्छ भने मेहनत नै अलिक कम भएको हो कि स्टुडेन्ट्समा, अब त्यो कन्सेप्चुअल क्ल्यारिटी नभइकन हो कि जस्तो पनि लाग्छ।
भनेको विद्यार्थीले जति मेहनत गर्नुपर्ने थियो त्यति मेहनत चाहिँ गरिरहेका छैनन्।
हजुर। हजुर।
यो विषयमा चाहिँ अभिभावक अपडेट हुनु पर्यो वा विद्यार्थी आफै पनि सचेत हुनु पर्यो।
हजुर। आफूले नै इनिसिएटिभ लिएर पढ्नु पर्यो। अब कसै कसैको के हुन्छ, मेहनत चाहिँ गर्छ तर उसले स्मार्ट स्टडी गर्न सकिरहेको हुँदैन। उसले पढ्न चाहिँ पढ्छ तर के पढ्ने, कसरी पढ्ने भन्ने कुरालाई अपडेट लिएको हुँदैन, होइन? त्यो हिसाबले पनि लाग्छ कि मैले के पढ्नु पर्ने हो, मैले केमा फोकस गर्नुपर्छ भन्ने स्मार्ट स्टडी पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभएको त्यो स्मार्ट स्टडी चाहिँ कस्तो हुन्छ?
अब स्मार्ट स्टडी भनेको चाहिँ अब यो नै हो भनेर चाहिँ भन्दिनँ, मेरो बुझाइमा चाहिँ के भनौँ, अब हामीले कुनै पनि केहीको लागि प्रिपेयर गर्दैछौँ, फर इक्जाम्पल ट्याक्स सब्जेक्टको होस् अथवा कुनै एउटा पर्टिकुलर सब्जेक्टको लागि स्टडी गर्दैछौँ भने एउटै कुरालाई चाहिँ अन्टिल एन्ड अनलेस हामीले चाहिँ जब दिमागमा आउँदैन त्योसम्म पढिराख्नु पर्यो, होइन? तर चाहिँ नचाहिने कुराहरूमा चाहिँ अब suppose for example last updated कुराहरू चाहिँ आफूले अपडेट गरिराख्नु पर्यो, सरी लेटेस्ट अपडेटेड कुराहरू चाहिँ आफूले अपडेट गरिराख्नु पर्यो। जुन चाहिँ पहिला नै गइसक्यो भने त्यो कुरालाई फेरि पढेर किन यस्तो भयो यस्तो भयो भन्ने कुरालाई चाहिँ आफूले त्यसमा टाइम वेस्ट गर्नु भएन जस्तो मलाई लाग्छ।
जुन चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्दाखेरि जुन 15 घन्टा 16 घन्टा पढ्नुपर्छ, पढाइ पढाइ गर्नुपर्छ भन्ने खालको कुराहरू छन् नि,
हजुर।
तपाईँलाई के लाग्छ, त्यस्तो हुनुपर्छ?
पर्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने आफूले effective study, effective time invest गर्नु पऱ्यो आफ्नो स्टडिजमा। Number of hours doesn't matter. हामीले जति पनि पढ्छौँ, आफूले बुझेर पढ्नुपर्छ, होइन? थोरै टाइम नै किन नपढौँ, तर बुझेर पढौँ। एकचोटि पढेपछि अर्कोचोटि रिभाइज हेर्ने बित्तिकै आफूले आओस्, आउने तरिकाले पढौँ। त्यसको लागि डिफ्रेन्ट फर्मुला पनि, जस्तै स्मार्ट भने नि मैले, के भने अब सपोज एउटा कुरा पढ्दैछौँ, त्यसलाई चाहिँ हामीले कसरी सम्झिन सक्छौँ? सपोज त्यसलाई एउटा रमाइलो स्टोरी बनाएर सम्झिन ट्राई गरौँ, अथवा आफूलाई गीत मनपर्छ, त्यसलाई गीतमा ट्राई कन्भर्ट गरेर हुन्छ नि, गीतमा बदलेर हुन्छ, के गरेर हुन्छ, त्यसरी सम्झिन ट्राई गरौँ। There are different ways. हामीले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ कसरी सम्झिन सक्छौँ, कसरी बुझ्न सक्छौँ भन्ने कुरालाई अलिकति ध्यान दियो भने त्यो कुराले बढी इफेक्टिभ र इफिसियन्ट रिजल्ट देखाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो बेङ्गलोरबाट काठमाडौँ फर्कँदै गर्दाखेरि वा तपाईँ जबमा जाँदै गर्दाखेरि वा मार्केटमा, यो मार्केटमा घुलमिल हुँदै गर्दाखेरि के बुझ्नुभयो, लेडिजहरूका लागि चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा केही बढी, केही कम, औसत कस्तो खालको स्कोप देख्नु भएको छ?
एउटा चाहिँ आफू इन्डिभिजुअल पर्सपेक्टिभ पनि डिफर गर्छ। अब म एउटा इन्डस्ट्री नै लाग्छु हो भने मैले इन्डस्ट्रीमा खासै अलिकति त अभियसली हुन्छ नै, लेडिज भनेपछि हाम्रो माइन्डसेट के छ भनेपछि लेडिज भनेको चाहिँ अब अलि मेलको कम्पेरिटिभमा त्यो लेभलमा चाहिँ गर्न सक्दैनन्, उनीहरूले यता पनि हेर्नुपर्छ, उनीहरूले रिस्क बेयर गर्न सक्दैन, उनीहरूको त्यो मेन्टालिटी छैन, उनीहरू त्यति स्ट्रङ पनि हुँदैन। ल कसैलाई केही कुरा अलिकति बढी फोकस गर्नु पऱ्यो, उनीहरूलाई स्ट्रङ दिनु पऱ्यो भने त्यो पनि गर्न सक्दैन भन्ने चाहिँ जुन मेन्टालिटी छ, त्यो चाहिँ I feel त्यो चाहिँ एक्जिस्टिङ स्टिल छ, होइन? त्यसमा चाहिँ हामीले इन्डिभिजुअली एउटा आफै बाहिर आएर होइन, हामीले पनि गर्न सक्छौँ, हामी पनि केही त्यो लेभलमा गर्न सक्छौँ, हामी केही कमी छैनौँ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका समस्त दर्शक, समस्त सिए विद्यार्थी वा समस्त हाम्रो फ्र्याटर्निटीका साथीहरूलाई के भन्नुहुन्छ?
पहिला त म सिन्स हाम्रो यो चाड बडा सरी, हाम्रो यो तिहार फेस्टिभल आइरहेको छ, त्यसको लागि सबै सबै दर्शकवृन्दहरूलाई चाहिँ तिहारको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै टिभी टुडे र हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यहाँ बोल्ने अवसर दिनुभयो र हजुरहरूलाई पनि तिहारको मङ्गलमय शुभकामना।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना पनि।
धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट सृष्टि कोइराला, जो भारतमा सिए अध्ययन सकेर नेपाल फर्कनु भएको छ र नेपालमा हाल उहाँ जबमा हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँकै सल्लाह, सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउने प्रयास गरिरहेका छौँ। समस्त हाम्रा दर्शकहरूलाई पनि शुभ दीपावली 2073को धेरै धेरै शुभकामना। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
सिए सरोकारका साथमा
CAI Private Limited, CAI Building, पुतली सडक, काठमाडौँ।
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahpath, पुतली सडक, काठमाडौँ।
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Shankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.